ओहो, यिनको धन्दाले त प्रहरीलाई गन्दा गन्दा फस्याङ फस्याङ बनाइदिएको छ। हेर्दा 30 जस्तो देखिने यी व्यक्तिको धन्दा देख्दा तपाईँ दङ्ग मात्र होइन भङ्ग पर्न सक्नुहुन्छ, किनकि यिनले कामै त्यस्तो गर्दा रहेछन् कि जुन कहिलेबाट गर्दै आएका हुन् भन्ने ठ्याक्कै भन्न नसकिँदो रहेछ। यत्रो काम यिनले कसरी खुलम खुल्ला गर्दै आएका थिए होलान् भन्नेले भन्छन् भारतबाट गाडीका गाडी उनलाई सामान आउँथ्यो भनेर। पोखराको पर्स्याङ चोकमा बसेर देखिने गरेर रेस्टुरेन्ट चलाएका 29 वर्षीय उनी हुन् मनिष ठकुरी। बाहिर देख्दा उनले रेस्टुरेन्ट चलाए पनि भित्र त उनले लागु औषधको कारोबार गर्दा रहेछन्। प्रहरीले उनको साथबाट नगद 1,50,000 सहित करिब 45 लाख रुपियाँ पर्ने लागु औषध समातेको प्रारम्भिक रूपमा देख्न सकिन्छ। त्यति मात्र होइन, उनीबाट हतियार पनि बरामद गरेको छ। बिहानै चेकिङ बस्दा ट्राफिक करण सुनारले यी सबै पत्ता लगाएका हुन्। हेर्नुहोस् त, कहिलेदेखि होला भित्रभित्रै यिनले त मान्छेलाई कुलतमा फसाउने काम गरेका रहेछन्। यस्तालाई त दशौं वर्षको जेल सजाय मात्रले पुग्दैन, यिनले त सार्वजनिक रूपमा सबैका छोराछोरी बिगारेको सजाय पनि दिनुपर्छ। ओहो, देख्दै डर लाग्ने 29 वर्षका यी व्यक्तिको काम हेर्नुहोस् त।
केले पिटेका?
बाँसले, बाँसको भार लौरी।
ए
निलै डाम छ, यस्तो बनाएर पिटेको होइन। यही भाइले सूचना दियो कि।
ए, तिमीले खायो रे त अनि?
होइन सर दाइ, म चाहिँ हो, म पहिला चाहिँ खान्थेँ, म युजर हो। म चाहिँ 13 महिना रिह्याब पनि बसेको दाइ होइन, बसेर म निस्केर अहिले म क्लिन हो दाइ।
अँ। ए।
हुन्छ दाइ, हुन्छ। म 13 महिना यहीँ छोरैपाटन बसेको हो दाइ होइन।
यहाँ सुन न, अरू को छ साथी?
अँ।
यो मात्रै हो कि तिमी मात्रै हो कि अरू पनि छ?
अरू त मलाई त थाहा, उहाँ मात्रै हो, अरू चाहिँ यहाँ त कोही पनि छैन।
अरू छैन?
त्यो होइन, त्यो कपाल पाल्नेको भन्दिस् त।
उहाँ त होइन सर, म
त्यो कपाल पाल्ने काउन्टरको,
कपाल पाल्ने के हो?
हजुर
काउन्टरको कपाल पाल्ने
कपाल पाल्ने के हो?
त्यो कपाल पाल्नेहरूले चाहिँ सर तलवारहरू लुकाउँथ्यो कि सर।
होइन, उसले र त्यो कपाल पाल्नेले इन्डियाबाट झारेको भन्दिस् त।
उहाँ चाहिँ होइन, होइन, यो चाहिँ ल्याइदिएको दाइ डाइरेक्ट।
कपाल पाल्ने कहाँ छ? ए
त्यो कपाल लामो भएको उहाँ अगाडि छ सर।
कहाँ छ त्यो भने?
यो चाहिँ उहाँले चाहिँ होइन ल्याएको,
कुटेको त्यसले?
ल्याएको इन्डियनले,
होइन उहाँले नै होइन कि उहाँ ल्याइदिएको उहाँको चाहिँ दाइ।
उसले किन कुटेको कपाल पाल्ने?
हजुर कपाल पाल्नेले त होइन सर, फर्काउनु भएको उहाँले हो सर।
कपाल पाल्नेले के गर्यो भनेको?
कपाल पाल्नेले चाहिँ सर योहरू यता लुकाउने त्यस्तो चाहिँ गर्नुहुन्थ्यो सर, नत्र त्यो ल्याउनेहरू त्यो चाहिँ गर्नु
कुटेको त्यसले?
ल्याएको इन्डियनले।
होइन, उहाँले नै होइन कि उहाँ ल्याइदिएको उहाँको चाहिँ दाइ।
उसले किन कुटेको कपाल पाल्ने?
हजुर कपाल पाल्नेले त होइन सर, फर्काउनु भएको उहाँले हो सर।
कपाल पाल्नेले के गर्यो भनेको?
कपाल पाल्नेले चाहिँ सर योहरू यता लुकाउने त्यस्तो चाहिँ गर्नुहुन्थ्यो सर, नत्र त्यो ल्याउनेहरू त्यो चाहिँ गर्नुहुन्थ्यो।
त्यसरी ठडाएर राखेकै हुन्छ। गन्यो।
यति ठुलो मात्रामा लागु औषध भेटिएको छ सर, यो कसरी इन्फर्मेसन आयो, के दियो सर यसको घटनाक्रम?
अब यो जुन पोखरामा चाहिँ अलिकति बढी लागु औषध सम्बन्धी धेरै कारोबार हुने र खाने युजरहरू पनि बढी छ भन्ने हिसाबले प्रहरीले यो सम्बन्धमा निगरानी गरिरहेको छ। त्यही सन्दर्भमा चाहिँ यहाँ लागु औषध छ भन्ने इन्फर्मेसन प्राप्त भएपछि हामीले कोठा सर्च गऱ्यौँ। त्यो सर्च गर्ने क्रममा चाहिँ भेटिएको हो।
परिणाम के छ सर?
परिणाम चाहिँ 39,500 ट्याब्लेट अहिले बरामद भएको छ हालसम्म र पैसा 1,89,000 पैसा पनि बरामद भएको छ। त्यही लागु औषधै कारोबार गरेको नै हुनुपर्छ र एउटा खुकुरी खुँडा भनौँ न, खुँडा पनि बरामद भएको छ र जसले कारोबार गर्नुहुन्छ उहाँलाई र कारोबारमा सहयोग गर्ने पनि हामीले पक्राउ गरेका छौँ। अब विस्तृत रूपमा अनुसन्धान चाहिँ सुरु हुन्छ।
पहिल्यैबाट हुँदो रहेछ कि के
यो परिणामको हिसाबले हेर्दाखेरि चाहिँ पहिलादेखि नै हुने भन्ने देखिन्छ। परिणामको हिसाबले हेर्दाखेरि चाहिँ, किनभने सानो परिणाम भए भए भर्खर सुरु गरेको भन्ने जस्तो देखिन्थ्यो भने जुन किसिमको अहिले जुन ह्युज मात्रामा भेटिएको छ त्यो कारणले गर्दाखेरि पनि विगतदेखि नै यो चाहिँ कारोबार हुने गरेको भन्ने चाहिँ प्रारम्भमा हेर्दाखेरि चाहिँ देखिन्छ।
सेलर जस्तो देखिन्छ? हुन्छ, धन्यवाद।
धन्यवाद।
एउटामा 10वटा ट्याब्लेट हुन्छ नि त सर।
395 इन्टु 10, 3950, 3950 लेखाएको छ।
3950वटा।
ट्याब्लेट।
3950वटा पत्ता हो कि त?
ए, पत्ता हो। ए।
पत्ता हो त्यो त।
हजुर, भनेपछि एउटामा कति हुन्छ? अझै इन्टु 10।
50 इन्टु 10 हाल्नु पर्छ।
फेरि 10 हाल्नु, 10वटा हुन्छ एउटामा।
यो होइन, यो दुई, यो काटिएको छ, यो ठिकै 10वटा हो कि?
39,500।
यो ठिकै 10वटा हो, यो काटिएको छ नि त।
ट्याब्लेट 39,500 ट्याब्लेट।
यो यसमा छ, यो ट्याक्क 10वटा।
ट्याब्लेट? कि ए, ट्याब्लेट भने एउटालाई कति पर्ने?
ट्याब्लेट यसको
100 रुपियाँ एउटा ट्याब्लेट, 100 रुपियाँ।
यो काटेर छ कि सर, यो दुईवटा हाल्ने भनेको थियौँ नि, यसमा आठवटा छ।
यो भयो नि।
चार,
एउटालाई 100 रुपियाँ के।
एउटा क्याप्सुलको 100।
ठिकै होला।
395।
एक पत्ताको 1000।
यो पनि उयो गरेर त।
कति छ?
गर्नु यो उसकै अगाडि गर्नु।
यो अगाडि खुला नि सोध्नु।
त्यो त भाडाको उठाएको पैसा हो, फेरि युवराजलाई दिनुपर्ने पैसा हो।
ए, सबै यहाँनिर बेचेको पैसा
39,500। यसको एउटा ट्याब्लेट।
भाडा लिएर घर बनायो।
ए, जग्गा भाडामा लिएर उसले ट्रस्ट बनाएको।
कसले?
खै जग्गा उयो ठुलो घरको अगाडिको ठुलो घरको।
उता हो।
यो रात कतिवटाको गरेछ चाहिँ?
उसले जग्गा
यो
जग्गा
अगाडि ठुलो घर हुन्छ। उनीहरूले बनाएको हो कि?
सबै होइन,
सबै होला यो पुरै होला। ठ्याक्कै।
मेरैपट्टि साइडको हो दाइ, मेरोपट्टि साइडको हो के, म बसेपट्टि साइड।
शिवहरि कोइराला। यहाँ यो तिनवटा छ नि ट्रस, यो घुम्ने यो टिनको यो ब्लकै हो, यो इँटाको हो? ब्लकको। अनि यो छुटछुटै जग्गा धनी हो, यो फरक फरक हो। जस्तै यो अहिले शिवहरि कोइरालाको, योभन्दा अगाडिपट्टिको कसको हो? विष्णुहरि कोइराला।
यो।
अनि यो ठिक छ। अर्को यता अगाडिपट्टिको विष्णुहरि कोइराला होटलवाला। ए, विष्णुहरि कोइराला अगाडि।
यता होटलपट्टि, भकारी होटलपट्टि।
भकारी होटल ततिर। सावित्रा देवी कोइराला, भकारी होटल।
यसको खै त?
ए, अब यहाँ के अरे ड्रग्सहरू छ के अरे, यहाँ उ गर्दैछौँ हामीले। त्यो त अब बुझ्दैछौँ हामीले है। ल।
ट्याब्लेट न ट्याब्लेट पछि ल्यायो डिओएल अनि ट्याब्लेटको लेखेको छ टिएबी टिएबी LE TS।
100 बनाएको होइन त नि, 200 बनाएको होइन, 100 भयो 120 हो। ए।
120 हो कि 200?
एकचोटि गर्नु यार राम्रो। कति भयो? 100 हो कि? गरेको त यार कति हो?
दसैँको रूपमा पेस गर्दा हुनु पऱ्यो।
अब गर्नु कति भयो? 14 भयो होइन?
तल 45वटा थियो, माथि 45 गर्दा 90 भयो, तल 10वटा भयो नि।
हो कि 100 त सर?
84, त्यहाँ 84 हो।
भाइ, यसमा कति?
84 सर।
मेरो साथी टिभी, हरपलको सहयात्री।